पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। पवन तनय पवन पुत्र, संकट हरण संकट हर्नेवाला, मंगल मूर्ति रूप सबैको मंगल गर्नेवाला, मंगलदाता, मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। राम लक्ष्मण सीता सहित मेरो हृदयमा वास गर्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। 22 गते मङ्गलबार मंगल चतुर्थी, अति अद्भुत दिन मङ्गलबार। भोलि मंगल चतुर्थी विशेष त हुँदै हो, त्यसमाथि पनि भोलिको मङ्गलबारको अति विशेष महत्त्व रहेको छ। किनभने यता गते र महिनाको हिसाबले वैशाख चलिरहे तापनि ज्येष्ठ कृष्ण पक्षको मङ्गलबार ठुलो मङ्गलबार, त्रेतायुगमा यही दिन भगवान श्रीराम र भगवान हनुमानजीको पहिलो भेट भएको दिन, अति पुण्य दिन। भोलिको दिन भगवान रिद्धि सिद्धि सहित गणेश भगवानको पनि उपासना गर्ने अनि भोलिकै दिन भगवान श्रीराम र हनुमानजीको पनि उपासना गर्ने। हनुमान उपासकहरूले भगवान हनुमानजीको पूजा आराधना जप तप ध्यान हनुमान चालिसा पाठ गर्दै गर्दा श्रीराम भगवानको नाम पनि जप्ने र भगवान हनुमानजीलाई श्रीरामको नाम कति सकिन्छ सुनाउने। किनभने भगवान हनुमानजीलाई सबैभन्दा अति प्रिय भनेको नै भगवान श्रीरामको नाम जाप हो। त्यसै कारणले गर्दा भगवान श्रीरामको नाम जाप गर्ने र भगवान हनुमानजीलाई अर्पण गरिदिने एकदम अद्भुत लाभ हुन्छ। तपाईहरुले सोचेको आँटेको कामहरू सबै बन्नेछ। यति काम जसरी पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। र भगवान हनुमानजीलाई के के चढाउनु पर्दछ भन्ने यावत कुराहरू त तपाईहरुलाई राम्रोसँग थाहा छँदैछ। भगवान हनुमानजीको उपासना गर्दै गर्दा रामजी भगवानको उपासना नगरिकन भगवान हनुमानजी प्रसन्न हुनुहुन्न, यो कुरा पनि तपाईहरुलाई ज्ञात छँदैछ। भगवान हनुमानजीको पनि नाम जाप गर्ने, हनुमान चालिसा पाठ गर्ने, राम रक्षा स्तोत्रहरू पाठ गर्ने, भगवान हनुमानजीलाई भगवान रामजीलाई तुलसी पत्रहरू चढाउने, भगवान रामजीको पूजा पनि गर्ने, भगवान हनुमानजीको पूजा पनि गर्ने र यता मंगल चौथी भएको कारणले गर्दा विघ्नहर्ता भगवान गणेशको पनि रिद्धि सिद्धि सहित पूजा गर्ने। कतिपयले प्रश्न गर्नुभएको छ हनुमानजीको र भगवान गणेशजीको एकैचोटि पूजा गर्न हुन्छ कि हुन्न भन्नुभएको छ। यति अद्भुत दिन परेको छ, यस्तो राम्रो दिन परेको छ, यता हनुमानजी र भगवान श्रीराम भेट भएको दिन, यता मंगल चतुर्थीको दिन, फेरि गणेश भगवान पनि मंगलदाता, यता भगवान हनुमानजी पनि मंगलमूर्ति रूप, अनि एक लालाजी एक बालाजी दुवैजनाको मजाले पूजा आराधना जप तप ध्यान गर्ने। भोलि यसरी यस्तो शुभ कार्य गरेर भगवानमा समर्पण भएर तपाईले दिनलाई मंगलमय बनाउनु पर्ने हुन्छ। तपाईले यसरी मंगलमय बनाउनु भयो भने फेरि तपाईलाई भगवानले मंगलमय बनाउनुहुन्छ। गणेशजीको व्रत र हनुमानजीको व्रत एकैचोटि बस्न हुन्छ भनेर पनि भन्नुभएको थियो। भोलिको दिन तपाईले व्रत गरे तापनि व्रत त एउटै हो, तर पूजा आराधना दुवैजनाको गर्ने। यसै पनि अरू बेला तपाईले हनुमानजीको पूजा गर्दै गर्दा दियो कलश गणेशको पूजा त गर्नै पर्थ्यो। भगवान हनुमानजीको पूजा गरे पनि भगवान गणेशको पूजा त तपाईले गर्नुहुन्थ्यो नै। र यदि भोलि भगवान हनुमानजीको तपाईले पूजा गर्दै हुनुहुन्छ भने पनि दियो कलश गणेश पूजा नगरिकन त तपाईले हनुमानजीको पूजा निश्चय पनि गर्नुहुन्न। त्यसै कारणले गर्दा दुवैजना मङ्गलदाता हुन्, दुवैजनाको पूजा मजाले गर्न हुन्छ, किन गर्नु हुँदैन? दुवैजनाको पूजा गर्ने, आराधना गर्ने, जप तप ध्यान गर्ने, व्रत बस्ने, मजाले गर्ने, आनन्दले गर्ने, लालाजी बालाजीको पूजा गर्ने मजाले। अझ भोलि त त्यसैमा पनि एकदम ठुलो मङ्गलबार, भोलि यति गर्नाले भगवान श्री रामको पनि तपाईहरुलाई कृपा प्राप्त हुन्छ, भगवान हनुमानजीको कृपा प्राप्त हुन्छ। अनि कतिपयले सोध्नु भएको छ भोलिको मङ्गलबारबाट हनुमानजीको व्रत बस्न हुन्छ कि हुन्न भनेर भन्नुभएको छ। अब यसलाई मैले के भन्छु भने भोलि एक दिनको लागि यदि तपाईँको कुनै मनोकांक्षा छ, पूर्ण होस् भन्ने चाहना छ भने भोलि मङ्गलबारको दिन तपाईँले मजाले सङ्कल्प लिएर भगवान हनुमानजीको व्रत आराधना जप तप ध्यान हनुमान चालिसा पाठ गर्नुहुन्छ, सङ्कल्पित कार्य गर्नुहुन्छ, सकाम भक्ति भन्छ यसलाई, सकाम भक्ति गर्नुहुन्छ। भोलिको दिन चाहिँ व्रत तपाईँले गर्नुहोस् मजाले। तर भोलिको दिनबाट 11 दिनको व्रत सुरु नगर्नुहोस् भन्छु, किनभने अब अधिक मास पनि लाग्दैछ। यदि तपाईँको अझ पहिलो व्रत हो, पहिलो सुरुवात हो भने गर्नु हुँदैन। यदि 11 दिनको 21 दिनको तपाईँले व्रत लिन खोज्दै हुनुहुन्छ भने जेठ 3 गतेबाट आषाढ 1 गतेसम्म अधिक मास मलमास सुरु हुँदैछ। पछि तपाईँले मङ्गलबार शुभ दिन हेरेर, अद्भुत दिन हेरेर मजाले व्रत आरम्भ गर्न सक्नुहुनेछ। अब यो मलमासमा के के गर्न हुने, के के गर्न नहुने भन्ने म अर्को भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भोलिको दिन भगवानमा समर्पण भई भक्ति गर्नुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।